हजुरहरू सम्पूर्णमा राधे राधे। म ज्योतिष पण्डित आचार्य रमेश कुमार। प्रिय दर्शकवृन्द, सधैँ दिन भाँति आज पनि म तपाईहरूलाई विशेष जानकारी लिएर उपस्थित भइसकेको छु। आजको विषय रहेको छ श्रावण महिनामा जन्मिने मानिसहरूको व्यक्तित्व कस्तो रहनेछ, कस्तो रहस्यमय यिनीहरूको जीवनमा हुनेछ, कस्तो किसिमको भाग्य रहनेछ, जीवनमा श्रावण महिनामा जन्मिएका व्यक्तिहरूले कस्तो कस्तो किसिमको प्रगति गर्नेछन्, उन्नति गर्नेछन्, कतिको जीवनमा प्रभावशाली हुनेछन्, कतिको राजनीतिज्ञ हुनेछन्, कतिको पढाइ लेखाइमा अब्बल रहनेछन्, विद्वत्ताको क्षमता कतिको रहनेछ, आर्थिक उन्नति स्थिति कस्तो रहनेछ, जीवनमा यी श्रावण महिनामा जन्मिने व्यक्तिहरूले कतिको प्रगति गर्न सक्नेछन्, यिनको सम्पूर्ण जीवनको एउटा रहस्यमय तथ्य विशेष जानकारी सहित म हजुरहरूको सान्निध्य लिएर उपस्थित भइसकेको छु। हजुरहरू नयाँ नयाँ हुनुहुन्छ भने, मेरो युट्युब च्यानललाई फलो गरिरहनु भएको छ भने प्रिय दर्शकवृन्द सब्सक्राइब गर्नुहोला। अवश्य नै नजिकै रहेको बेल आइकन घन्टी बजाएर हजुरहरूको साथ सहयोग प्राप्त हमेसा भइरहन्छ भन्ने आशासहित आजको विषय भनेको श्रावण महिनामा जन्मिएका व्यक्तिहरूको जीवन भने अपडाउन रूपमा चलिरहने हुन्छ। पहिला कुरा सुख र दुःख बराबर चलिरहने गर्छ श्रावण महिनामा जन्मिएका व्यक्तिहरूको। सूर्य जब 4 अङ्कमा कर्कट राशिमा प्रवेश हुन्छ भने ज्योतिषीय परिभाषाले बुझ्नुपर्छ यो व्यक्तिको जन्म श्रावण महिनामा अवश्य जन्मिएको हो भन्ने कुरा बुझ्नुपर्दछ। चन्द्रमा आफ्नो मित्र राशि कर्कट यानि कि चन्द्रमाका घरमा आफ्नो मित्रका घरमा रहन्छन् यो श्रावण महिनामा जन्मिएका व्यक्तिहरूको। विशेष गरी श्रावण महिनामा जन्मिने व्यक्तिहरू मिलनसार हुन्छन्, एक किसिमले शालीन स्वभावका पनि हुने गर्छन् श्रावण महिनामा। आज हामी श्रावण महिनामा जन्मिने व्यक्तिको जन्म, कर्म, स्वभाव, गुण, आर्थिक उन्नतिको बारेमा हजुरहरूको सान्निध्य राख्दैछौँ। प्रिय दर्शकवृन्द, श्रावण महिनामा जन्मिने व्यक्तिहरू रूपवान पनि हुने गर्छन्, गुणवान पनि हुने गर्छन्, अरूलाई ज्ञान दिएर ज्ञानको प्रचार गर्नेवाला पनि हुन्छन्। स्वभावकै कुरा गर्ने हो भने यी श्रावण महिनामा जन्मिने व्यक्तिहरू इमान्दार हुने गर्छन्, भद्रशील हुने गर्छन्, स्वभावको बडा प्रेमी हुन्छन्, मिजासिला हुने गर्छन्। श्रावण महिनामा जन्मिने व्यक्ति अरूलाई सहयोग गर्ने, धेरै मित्रताहरू बनाउने, धेरै मित्रताहरू, धेरै साथीभाइ, इष्टमित्र, आफ्नो परिवारलाई माया गर्ने स्वभाव हुने गर्छ यो श्रावण महिनामा जन्मिने व्यक्तिहरूको। मित्र स्वभावका हुन्छन्, मिलनसार हुन्छन्, चित्त छिटो दुखाउने किसिमका पनि हुन्छन् यो श्रावण महिनामा जन्मिने व्यक्तिहरू। कुनै पनि कामलाई गहिराईसँग गएर त्यसको निपुणतालाई, त्यसका क्षमतालाई विचार गरेर गर्न सक्ने क्षमता भने यी श्रावण महिनामा जन्मिने व्यक्तिहरूको कमै हुने गर्छ। यी श्रावण महिनामा जन्मिने व्यक्तिहरूको स्वभाव र गुणको कुरा गर्ने हो भने यी अति गुणी हुने गर्छन्, अर्काको दुःख देख्न सक्दैनन्, सहयोग गर्ने भावना भने यी श्रावण महिनामा जन्मिने व्यक्तिहरूको हुने गर्छ। यी श्रावण महिनामा जन्मिने व्यक्तिहरू अधिक धार्मिक हुने गर्छन्, धर्म प्रेमी हुने गर्छन्, धार्मिक कार्यहरू गरिरहने हुन्छन्, भगवानका पूजा पाठ अर्चन आदि इत्यादि गर्ने किसिमका हुन्छन्। अरूले हित होच्याउने, अरूलाई दुःख दिने, अरूलाई कष्ट दिने, अरूलाई चाहिँ एकदमै सताउने किसिमको यिनीहरूको विचार हुँदैन। मिलनसार स्वभावका हुने गर्छन् श्रावण महिनामा जन्मिने व्यक्तिहरू। सुख दुःखमा हमेसा अरूलाई साथ दिने स्वभाव हुने गर्छ श्रावण महिनामा जन्मिने व्यक्तिहरूको। गीत, सङ्गीत, कला, साहित्य, प्रकृति प्रेमी हुने गर्छन् यी श्रावण महिनामा जन्मिने। श्रावण महिनामा जन्मिने व्यक्तिहरूको शील स्वभाव पनि एकदमै मिजासिलो स्वभाव हुने गर्छ। सबैसँग घुलमिल्ने, समयसँग सबैलाई सँग मिलेर बस्न सक्ने क्षमता भने श्रावण महिनामा जन्मिने व्यक्तिहरूको हुने गर्छ। प्रिय दर्शकवृन्द, यी श्रावण महिनामा जन्मिने व्यक्तिहरूको जीवन भनेको बडा विलासिता हुने गर्छ, लग्जरियस लाइफ हुने गर्छ। यी श्रावण महिनामा जन्मिने व्यक्तिहरू धेरै दुःख कष्ट, आफ्नो शरीरलाई दुःख कष्ट दिने स्वभाव हुँदैन यिनीहरूको। पराक्रमी हुने गर्छन्, बलशाली हुने गर्छन्, आर्थिक उन्नति प्रगति गर्ने हुन्छन्, आफ्नै मेहनतमा एम्पायर, ठुला कल कारखाना आदि इत्यादिहरू पनि खडा गरेर सैकडौँ व्यक्तिहरूलाई काम दिएर त्यस उन्नति प्रगति गर्ने किसिमको स्वभाव हुनेछ। विशेष गरी वन जङ्गल, काष्ठ, पानी, जलसँग रमाउने भएकाले, प्रकृतिसँग रमाउने भएकाले जल प्रेमी पनि हुने गर्छन्। जल सम्बन्धीको व्यापार व्यवसाय गर्यो भने यी श्रावण महिनामा जन्मिने व्यक्तिहरूलाई एकदमै राम्रो हुनेछ। विशेष गरी एग्रिकल्चर, कृषि क्षेत्रमा यिनीहरूलाई लाभ हुनेछ। गौपालन, कृषिका क्षेत्रहरूमा एकदम आधुनिक किसिमको कृषि क्षेत्रमा यी काम गर्ने विचार भएका, हरेक काममा अगाडि बढेर काम गर्ने सोच भएका व्यक्तित्व हुने गर्छन्। यो श्रावण महिनामा जन्मिने व्यक्तिहरू साहसी हुने गर्छन्, हरेक चुनौतीलाई सामना गर्न सक्ने क्षमता हुने गर्छ। यी श्रावण महिनामा जन्मिने व्यक्तिहरू अङ्ग्रेजी विद्यामा चाहिँ दक्ष हुने गर्छन्, साहित्य क्षेत्रमा दक्ष हुने गर्छन्, लेखन पठन पाठन क्षेत्रमा एकदम दक्ष हुने गर्छन्, उच्च उच्च शिक्षावान हुने गर्छन्, शिक्षित हुने गर्छन्, विद्यावान हुने गर्छन्, गुणवान हुने गर्छन्। यी श्रावण महिनामा जन्मिने व्यक्तिहरू परोपकारी पनि हुने हुन्छन्। साहित्य, कला, निबन्ध, लेखन क्षेत्रमा बढचढ कला साहित्य क्षेत्रमा एकदमै प्रखर हुने गर्छन्। श्रावण महिनामा जन्मिने व्यक्तिहरू प्रकृतिलाई प्रेम गर्ने, आफ्ना परिवार, आफ्नो परिवारमा भएका सबैलाई मिलाएर सबैलाई प्रेम गर्ने क्षमता हुने गर्छ। यी श्रावण महिनामा जन्मिने व्यक्तिहरू आफ्नै मेहनत पराक्रमले घर, जग्गा, जमिन, भूमि, प्रपर्टी इत्यादि आफ्नै पराक्रमले खडा गरेर जीवनलाई यापन गर्ने सक्ने क्षमता हुने गर्छ। यी श्रावण महिनामा जन्मिने व्यक्तिहरू कमजोर हुँदैनन्, मानसिकता यी व्यक्तिहरूको कमजोर हुँदैन, अवश्य दृढ विश्वासी हुनेछन्। यी श्रावण महिनामा जन्मिने व्यक्तिहरू, श्रावण महिनामा जन्मिने व्यक्तिहरूका अनगिन्ती विशेषता र गुणहरू हुने गर्छन्। श्रावण महिनामा जन्मिने व्यक्तिहरू सामाजिक हुने गर्छन्, समाजलाई विशेष गरी परोपकार जस्ता कार्यहरू गर्नमा विश्वास गर्छन्। इन्जिनियरिङ क्षेत्रमा पनि श्रावण महिनामा जन्मिने, टेक्निकल क्षेत्रमा टेक्निकल्ली हुन्छन् यी श्रावण महिनामा जन्मिने व्यक्तिहरू। श्रावण महिनामा जन्मिने व्यक्तिहरूको दाम्पत्य जीवनमा नि कहिलेकाहीँ सकस तलमाथि भइरहन्छ, तर पनि आफ्नो दाम्पत्य जीवनलाई एकदमै मिलाएर आफ्ना सन्तान परिवारहरूलाई मिलाएर जान सक्ने क्षमता भने यी श्रावण महिनामा जन्मिने व्यक्तिहरूको हुने गर्छ। यी श्रावण महिनामा जन्मिने व्यक्तिहरूको स्वभाव खानपिनमा भने अलिक रहिसी टाइपको खानपिन, अलिक सबै प्रकारका चिजहरूलाई मिलाएर खान सक्ने क्षमता, चिसो तातो दुईटै प्रकारको परिस्थितिलाई मिलाएर हिँड्न सक्ने खानपिन, आहार विहार इत्यादि एकदमै रमणीय हुने गर्छ, मिठा मुखे किसिमको हुने गर्छ नि। श्रावण महिनामा जन्मिने व्यक्तिहरू जीवनमा यिनीहरूले राम्रै लाउँछन्, राम्रै खान्छन्, राम्रो लग्जरियस लाइफ बिताउने यिनीहरूको थट हुने गर्छ, यिनीहरूको सोच हुने गर्छन्, एजुकेसनल हुने गर्छन्। यिनीहरूमा विद्या, बुद्धि, विवेक र विवेकले एकदमै भरिएका हुने गर्छन् यी श्रावण महिनामा जन्मिने व्यक्तिहरू। यी श्रावण महिनामा जन्मिने व्यक्तिहरूले हमेसा अरूलाई दुःख दिँदैनन्, अरूका कुरा सुन्ने, विचार गर्ने, तिनीहरूलाई विचार विमर्श गर्ने, सल्लाह गर्ने अनि मात्र आफ्नो जीवनलाई अगाडि बढाउने त्यस्तो किसिमको थट धेरै श्रावण महिनामा जन्मिने व्यक्तिहरूको देखा पर्ने गर्छ। ग्रह ज्योतिषीय आधारमा मनका एकदम सच्चा हुने गर्छन्। यी श्रावण महिनामा जन्मिने व्यक्तिहरू पराक्रमी हुनेछन्। सरकारी जागिर इत्यादि, इन्जिनियरिङ क्षेत्रमा तपाईँको पुलिस, आर्मी, प्रशासन इत्यादि क्षेत्रलाई, विद्या क्षेत्रमा ठुला उच्च न्यायाधीश यस्ता क्षेत्रहरूमा पनि रुचि राख्ने किसिमको क्षमता हुने गर्छ, त्यस्तो किसिमको गुण हुने गर्छ। यी श्रावण महिनामा जन्मिने व्यक्तिहरूको एजुकेसनल हुन्छन्।
देश विदेश जाने, यात्राहरू गर्ने, रमणीय रमणीय तीर्थ स्थान विधि आदिमा भ्रमण गर्ने, प्रकृति प्रेमी हुनेछन्, नयाँ नयाँ ठाउँहरूमा भ्रमण गर्ने यी व्यक्तिहरू श्रावण महिनामा जन्मिने व्यक्तिहरूको खुबी हुने गर्छ। यी सहयोगी पनि हुने गर्छन्। यी श्रावण महिनामा जन्मिने व्यक्तिहरू विशेष गरी आदान प्रदान, परोपकार आदि इत्यादि यी श्रावण महिनामा जन्मिने व्यक्तिहरूको एकदम एक किसिम भनौँ ब्लडमै हुने गर्दछ। यिनीहरूको ब्लड भनेको हमेसा केही न केही कुनै न कुनै कार्य गरिरहँ जस्तो किसिमको स्वभाव हुने गर्छ। विशेष गरी श्रावण महिनामा जन्मिने व्यक्तिहरूको अनेकौं गुण विशेषता पनि हुने गर्छन्। राम्रा लुगाहरू लाउने, राम्रो राम्रो वस्त्रहरू लाउने, विशेष गरी रातो, सेतो, पहेँलो, छिर्के मिर्के किसिमका वस्त्रहरू लाउने, चटक्क आफूले आफूलाई एकदम स्वच्छ छवि बनाएर सुन्दर भएर जीवनलाई यापन गर्ने यी श्रावण महिनामा जन्मिने व्यक्तिहरूको स्वभाव हुने गर्दछ। धेरै अरूका कुरामा विश्वास गर्दैन, आफ्ना कुराहरू अगाडि राखेर न्यायिक क्षेत्रमा एकदमै अब्बल हुने गर्छन् यी श्रावण महिनामा जन्मिने व्यक्तिहरू। विशेष गरी श्रद्धा, अर्कालाई दया गर्ने भावना, जीवनका अनेक विषम परिस्थितिमा लड्न सक्ने, जुझ्न सक्ने, हमेसा मेहनत गर्ने, परिश्रम गर्ने, आफ्नो पराक्रमलाई अगाडि राखेर जीवनमा हरेक कुराहरू अगाडि बढ्न सक्ने क्षमता हुनेछन्, बोलेर खान सक्ने क्षमता हुन्छ। यिनीहरूमा बौद्धिक विकासको एकदमै प्रचुर मात्रामा यी व्यक्तिहरूको गुण र विशेषता हुने गर्दछ। प्रिय दर्शकबिन, श्रावण महिनामा जन्मिने व्यक्तिहरू जस्ता मनका चङ्गा हुने गर्छन् त्यस्तै विचार, भावना, सोचहरू एकदमै क्लियर हुने गर्छ। यी व्यक्तित्वहरूको, श्रावण महिनामा जन्मिने व्यक्तित्वहरूको विशेष गरी अरूसँग दबेर अर्काको थिचोमिचोमा सहने किसिमको यी व्यक्तिहरूको सोच हुँदैन। यी व्यक्तिहरू माइन्डली भन्ने भने एकदमै क्लियर हुने गर्छन्, एकदम एजुकेसनल हुने गर्छन्, शिक्षावान हुने गर्छन्, गुणवान हुने गर्छन्। यी व्यक्तिहरूको स्वभाव एकदमै अब्बल किसिममा राम्रो हुने गर्छ। सोचका, विचारका, थटहरूका एकदमै उच्च किसिमको विचार हुने गर्छ यी श्रावण महिनामा जन्मिने व्यक्तिहरू। प्रिय दर्शकबिन, जीवनमा अनेकौं किसिमका सङ्घर्षहरूसँग जुझ्न सक्ने क्षमता पनि हुने गर्छ। यी श्रावण महिनामा जन्मिने व्यक्तिहरूको हरेक क्षेत्रमा निपुण हुने गर्छन्, चाहे त्यो सम्बन्धमा हो, पारिवारिक सम्बन्धमा होस्, मित्रतामा होस्, उन्नति प्रगति आर्थिक परिस्थितिलाई बदलिने सोचमा होस्, हरेक किसिमका कठिन भन्दा कठिन चुनौतीहरूलाई हमेसा एक्जप गरेर अगाडि बढ्न सक्ने क्षमता र गुण हुने गर्छ। यी श्रावण महिनामा जन्मिने जति पनि व्यक्तित्वहरूको स्वभाव पनि यस्तो किसिमको हुने गर्छ। हमेसा चुनौतीलाई एकदम एक्जप गरेर अगाडि बढ्न सक्ने क्षमता भने यी श्रावण महिनामा जन्मिने व्यक्तिहरूको हुने गर्छ। प्रिय दर्शकवृन्द, जीवनमा अनेकौं प्रकारका सुख भोग गरेर आनन्द लगेर देश विदेश परदेश हरेक क्षेत्रमा आफूले आफूलाई पूर्णतया एकदम बलशाली, एकदम प्रतिष्ठावान बनाउन सक्ने क्षमता पनि यी श्रावण महिनामा जन्मिने व्यक्तिहरूको हुने गर्छ। प्रिय दर्शकवृन्द, विशेष गरी यी श्रावण महिनामा जन्मिने व्यक्तिहरू मिजाशील हुन्छन्, समाजसेवी हुनेछन्, धार्मिक हुने गर्छन्, राजनीतिज्ञ हुने गर्छन्, समाजलाई मोटिभेसनल गरेर अगाडि बढ्न सक्ने क्षमता भने यी श्रावण महिनामा जन्मिने व्यक्तिहरूको गुण स्वभाव हुने गर्छ। जीवनमा अनेकौं प्रकारका सुख भोगलाई यापन गरेर जीवनलाई उत्कृष्ट बनाएर जीवन एकदम खुसियालीसँग जीवन यापन गर्ने क्षमता भने यी श्रावण महिनामा जन्मिने व्यक्तिहरूको हुन्छ। सन्तानको सुख हुने गर्छ, दाम्पत्य जीवन पनि यी श्रावण महिनामा जन्मिने व्यक्तिहरूलाई हुनेछ। परिवारको एक किसिमको सहयोग पनि यी श्रावण महिनामा जन्मिने व्यक्तिहरूको हुन्छ। अनेकौं अनेक गुण विशेषता यिनीहरूका स्वभाव एकदमै पर्फेक्ट रूपमा समाजको उत्कृष्ट व्यक्तित्वको रूपमा जीवन यापन गर्न सक्ने क्षमता भने यी श्रावण महिनाका व्यक्तिहरू जो जन्मिएका व्यक्तिहरू हुने गर्छन्, यी व्यक्तिहरूको जीवनमा अवश्य व्यतीत हुनेछ। धेरै जसो व्यक्तित्वहरूलाई मैले भनेका कुराहरू पुग्लान्। तसर्थ यो एउटा गुण र विशेषता ग्रहको आधारमा, गोचरीको आधारमा, केवल सूर्य चन्द्रमा आदि इत्यादि ग्रहको आधारमा हामीले तपाईहरूलाई गुण र स्वभावका बारेमा बताएका छौँ। प्रिय दर्शकवृन्द, तपाईहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ कुनै कमेन्ट गर्नु छ, कुनै तपाईहरुलाई चित्त नबुझेका कुरा छन् भने कमेन्ट बक्समा गएर कमेन्ट अवश्य गर्नुहोला। धेरै भन्दै धेरै तपाईहरुले माया गरिदिनु होला, सब्स्क्राइब गरिदिनुहोस्, नजिकै रहेको बेल आइकन घन्टी बजाउन नबिर्सिनुहोस् है। प्रिय दर्शकवृन्द, हामी यस्तै यस्तै महत्त्वपूर्ण जानकारी भने तपाईलाई लिएर उपस्थित हुनेछौँ। मेरो च्यानल रहेको छ आचार्य रमेश कुमार। युट्युब च्यानलमा गएर तपाईले आचार्य रमेश कुमारलाई सब्स्क्राइब गर्नुभयो भने अवश्य मेरो च्यानल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यो च्यानललाई धेरैभन्दा धेरै सब्स्क्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, माया गरिदिनुहोस्। हजुरहरूको प्रेम माया, अथक प्रेम र अथक सहयोगको सद्भावनाले हमेसा पनि पूर्ण ऊर्जावान भएर तपाईहरुलाई नयाँ नयाँ शास्त्रीय जो ग्रह गोचर चिना वास्तु सम्बन्धी आध्यात्म सम्बन्धी विशेष गरी तपाईहरुलाई चर्चा परिचर्चाका विस्तृत विस्तृत जानकारीहरू लिएर उपस्थित हुने वचनबद्ध हुँदै।